जस्तै यो फाइलमा हेर्नु त एकचोटि के लेखेको छ, डट पछाडि TIF। यो TIF फर्मेटको फाइल भनेको चाहिँ यसलाई तपाईले डबल क्लिक गर्नुभयो भने चाहिँ फोटो जसरी खुल्छ। सँगैमा यसलाई तपाईले सेलेक्ट गर्नुभयो, यो हाइलाइट देखिरहेको छ, यसलाई मैले मेरो माउसको राइट क्लिक गरेँ। अब यहाँबाट चाहिँ ओपन विथमा मैले क्लिक गरेँ र आफ्नो फोटोसप भर्जनमा सेलेक्ट गरेँ, ओपन गरेँ। यसरी ओपन गर्न सकिन्छ। वा अर्को तरिका भनेको त मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएकै छु हैन, फाइल ओपन गरेर ओपन गर्ने, तपाईले त्यो चेक गर्न सक्नुहुन्छ। डिजाइन ओपन भयो। अब तपाईले चाहिँ जस्तै यतापट्टिको यो जुन राइट साइड छ यो भाग, यसलाई भनिन्छ लेयर प्यानल। सबै लेयरहरू चाहिँ यिनीहरू नै हुन्छन्। जस्तै यहाँ लोगो छ, अनि तपाईको टेक्स्ट छ, इमेज छ। अब तपाईले जस्तै यो जुन तीरको आइकन छ, तपाईले यो तीरको आइकनमा क्लिक गर्नुभयो भने चाहिँ यो एक्सपान्ड हुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, अब यो एक्सपान्ड भयो। त्यस पछाडि मैले यहाँको सबै लेयरहरू चाहिँ हेर्न मिल्यो, चेन्ज गर्न मिल्यो। अब टेक्स्ट चेन्ज गर्नलाई त तपाईले जस्तै यो टेक्स्टको भागमा चाहिँ डबल क्लिक गर्नुभयो भने चेन्ज भइहाल्छ। यसमा अलिकति अप्ठ्यारो भनेको तपाईलाई लोगो चेन्ज गर्न हुनसक्छ र फोटो चेन्ज गर्न हुनसक्छ, त्यो पनि सजिलै छ। त्यसको लागि तपाईले के याद गर्नु पर्यो भने फाइलमा जाने, त्यस पछाडि चाहिँ यहाँनिर हेर्नुहोस् त प्लेस इम्बेडेड भनेर लेखेको थियो नि, फेरि म त्यहाँनिर गएँ। हो, यो यसमा चाहिँ तपाईले क्लिक गर्नु पर्यो र आफ्नो लोगो वा फोटो तपाईले के राख्न चाहनु भएको हो त्यसलाई चाहिँ तपाईले ल्याउनु पर्यो। जस्तै एउटा फोटो कुनैलाई म यहाँनिर लिएर आउँछु है त। जस्तै यो फोटो भयो, यसलाई मैले प्लेस गरेँ। अब त्यो फोटो चाहिँ यिनीहरू आयो। यदि त्यो लोगो भएको भए त तपाईले सिधै के गर्नुहुन्थ्यो, जसरी यसलाई मुनि राखिदिनुहुन्थ्यो अनि पहिलाको लोगोलाई चाहिँ आँखाको आइकनमा क्लिक गरेर हाइड गरिदिनुहुन्थ्यो। जस्तै यहाँ तपाईले यो लेयर प्यानलमा देख्न सक्नुहुन्छ लोगो ओरेन्ज कलरको ग्रुपभित्र छ, अनि तपाईले त्यहाँनिर याद गर्नुभयो भने चाहिँ यहाँ के छ, आँखाको आइकन छ। अब यो आँखाको आइकनमा मैले क्लिक गरेँ भने चाहिँ त्यो लोगो हाइड हुन्छ र यो लोगो हाइड भइसके पछाडि तपाईले इमेज सेभ गर्दाखेरि देखिँदैन। भन्न खोजेको बा हाइड भएर पनि देखिने पो हो कि भन्ने त्यस्तो छ भने देखिँदैन। जस्तै लोगो तपाईले यहीँ राख्नुहुन्छ। सेम इमेजको लागि पनि त्यही हो, तर इमेजको कुरामा चाहिँ हामीले क्लिपिङ मास्क गर्नुपर्छ। अब क्लिपिङ मास्क गर्नको लागि चाहिँ सुरुमा यो रातो कलरको चाहिँ ग्रुप हेर्ने, कहाँनिर छ, यहाँनिर छ हो। यसलाई पनि मैले यो तीर जस्तो आइकनमा क्लिक गरेर चाहिँ एक्सपान्ड गरिदिन्छु। एक्सपान्ड भयो। अब यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ एउटा तीरको आइकन छ। मैले आफूले राख्न चाहेको फोटोलाई चाहिँ ड्र्याग गरेर, जस्तै त्यो लेयर त सबैभन्दा माथि छ नि त, त्यसलाई आफ्नो माउसले ड्र्याग गर्दै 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 चाहिँ ठ्याक्क यो भागमा चाहिँ राख्नु पर्यो, यहाँनिर ल्याएर राख्नु पर्यो। यहाँ ल्याएर राख्ने बित्तिकै अटोमेटिकली इमेज चाहिँ क्लिपिङ मास्क हुन्छ। अब यो कुरा हामी गरी हेरौँ है त। त्यो लेयर कहाँ छ, यहाँनिर छ, सबैभन्दा माथि छ। अब यसलाई मैले होल्ड गरेँ अनि ड्र्याग गर्दै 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 लिएर आएँ। अब ठ्याक्क मैले त्यही इमेजको मुनि राख्थेँ। त्यस पछाडि त्यसमा पनि यो तीर जस्तो आइकन भयो। अब यसमा पनि म अघि गरे जस्तै लोगोलाई हाइड गरे जस्तै यो माथिकोलाई हाइड गरिदिन्छु, किनकि अब मलाई यो चाहिँदैन। अब जस्तै यो मैले नयाँ प्लेस गरेको फोटोलाई मैले कन्ट्रोल टी प्रेस गरेँ र आफ्नो यो बक्सभित्र सेट गरेँ। यसरी चाहिँ तपाईँले लोगो चेन्ज गर्ने पनि प्रोसेस त्यही हो। इमेज चेन्ज गर्दा अलिकति क्लिपिङ मास्क गर्नु पर्यो, त्यति नै हो। अब अरू कुरा भनेको त सजिलै छ। जस्तै तपाईँले टेक्स्टसँग रिलेटेड अप्सनहरू चाहिँ अब हेर्न मन लाग्यो भने तपाईँले के गर्न सक्नुभयो भने सबैभन्दा सुरुमा यो विन्डो लेखेकोमा क्लिक गर्ने है। जस्तै मैले क्लिक गरेँ, त्यहाँबाट चाहिँ तपाईँले हेर्नुभयो भने प्याराग्राफ भनेर लेखेको छ हो, मैले प्याराग्राफमा क्लिक गरेँ। अब त्यस पछाडि यहाँनिर चाहिँ प्याराग्राफ छ, साइडमा क्यारेक्टर लेखेको छ। मैले क्यारेक्टरमा क्लिक गरेँ। अब मैले यहाँबाट चाहिँ जस्तै टेक्स्टको फन्ट पनि अब चेन्ज गर्न सक्छु वा टेक्स्टको साइज पनि चेन्ज गर्न सक्छु। मैले यो भागमा चाहिँ यो रेक्टेङ्गलमा डबल क्लिक गरेर टेक्स्टको कलर पनि चेन्ज गर्न सक्छु। तपाईँले टेक्स्टसँग रिलेटेड सबै कुराहरू चाहिँ तपाईँले यो क्यारेक्टर प्यानलबाट गर्न मिल्यो। अहिले चाहिँ म एउटा टेक्स्टको कलर मात्रै चेन्ज गर्छु, बाँकी चाहिँ तपाईँहरू नै मिलाएर गर्नु। जस्तै यो टेक्स्ट भयो अनि यसलाई मैले डबल क्लिक गरेँ, त्यस पछाडि अघि मैले भनेकै ठाउँमा गएँ, यो बक्समा मैले यहाँ क्लिक गरे पछाडि कलर पिकर ओपन भयो। अब मैले चाहिँ यहाँबाट आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ टेक्स्टको कलर सेट गर्न सकेँ। यसरी तपाईँले टेक्स्टको कलर चेन्ज गर्न मिल्यो। अब टेक्स्ट त तपाईँलाई नेपाली टाइपिङ आउँछ भने यो चेन्ज गर्न मिलिहाल्यो। ल, अरू पनि धेरै अपडेटहरू आउँदैछन्, अब सब्सक्राइब गरिराख्नुहोस्, तपाईँलाई नोटिफिकेसन आएको थाहा पाउन सजिलो हुन्छ। म फेरि जबरजस्ती चाहिँ सब्सक्राइब गर्नु भन्दिनँ, तपाईँलाई नि घाटा नगरे। अब नयाँ डिजाइन आएको आइगर्छ, थाहा पाइँदैन, त्यही भएर गर्नुहोस्, बेला बेला हेर्दै गर्नुहोस्। केही चाहियो भने मलाई भन्नुहोस् न है त।